मर्निङ साथीहरू, welcome to my mini video. आज चाहिँ धेरै दिन, एक हप्ता भएको थियो म कलेज नगएको, त्यही भएर आज चाहिँ जानु आँटेको। मलाई धेरै नै मिस गरिरहेछ अरे साथीले, एक्लै भए आऊ न आऊ छिटो छिटो भन्दै थियो सहदेवले, त्यही भएर आज चाहिँ जानु आँटेको। धेरै पछि लगभग एक हप्ता जस्तो म कलेज गइनँ होला, किनभने मेरो घरमै काम थियो नि त, त्यही भएर गएन। पर्खिरहेको छ अघि नै आएर। तर मलाई एकदमै धेरै मिस गर्ने मान्छे, कलेजमा एक्लै भए छिटो आऊ भन्ने मान्छे यहाँनिर पर्खेको ठाउँमा आइपुगेको छु।
म 15 मिनट भयो पर्खेको। अघि
15 मिनट र अरू बेला पर्खेनौ?
अरू बेला पनि पर्खिन्छु।
यो मान्छेले चाहिँ मलाई जहिले यहीँ पर्खिन्छ। अनि टक्क साइकल यहाँ राख्छ यो घरमा।
साइकल यता राख्छु नि त।
अनि
नमस्कार सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नछुटाउनु होला हाम्रो लिम्बू सरको युट्युब च्यानललाई।
मलाई कति मिस गरेको त एक हप्ता
धेरै सम्झेँ नि, के गर्नु, अर्को जोडीमा म चाहिँ सिङ्गल। कता? ल ल
एक्लै हुनु एकदमै गाह्रो छ होइन। अर्को साथी छ तर त्यो चाहिँ अलिक जोडी छ र अब यहाँदेखि चाहिँ म उसलाई कुदाउनु दिन्छु है साथीहरू बाइक, किनभने उसलाई म लाइसेन्स होल्डर बनाउने मेरो एउटा इच्छा छ।
गाह्रो छ। म सिनियर होइन अनि।
छिट्टै नै लाइसेन्स होल्डर बनाएर बाइक किन्छ अनि मलाई घुमाउनु मुस्ताङ लान्छ।
हजुर
ल साथीहरू बाई बाई, आज चाहिँ गइयो। साथीहरू आज चाहिँ मौसम त्यति साह्रो चिसो चाहिँ छैन र भए पनि म चाहिँ गम्छा गाम्छा सबै ओढेर आएको छु, किनभने
यति जाडो छैन गाइस,
बाइकमा हिँड्दाखेरि चिसो हुन्छ नि त, त्यही भएर चिसो नलागोस् भनेर टोप।
सधैँ एकदम जाडो हुन्छ तर आज चिसो छैन।
तर आउँदा आउँदै एउटा कुरा के ममाथि के अन्याय भयो भने यो मान्छेले मलाई भनेन आज अन्तिम हो, आजदेखि छुट्टी हुन्छ भनेर।
काट्ने मान्छेले काट्छन्, डाहा गर्ने मान्छेले गर्छन्, तर तिमीमा के आज एसाइनमेन्ट दिएर छुट्टी हुन्छ।
आज अन्तिम रहेछ, म पनि आज मात्रै आएको एक हप्ता पछाडि आजै छुट्टी भइदियो। खै पनौती भन्नु कि राम्रो भन्नु कि के भन्नु, तर यो मान्छेले मलाई घरमै भनेको भए म चाहिँ आज आउँदिनँ थिएँ। साथीहरू क्याम्पसमा पुगेर चहल पहल बुझौँ न के छ।
हाम्रो अर्जुन सर चाहिँ यसरी ड्राइभिङ हान्दैछन्। उसको भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी जङ्गल टु जङ्गल अब घर पुग्न आँट्यौँ मङ्गल गर्दै,
के बोले भाइ? के बोले? के बोले?
होइन केटा हो? ए मङ्गल भन्नाले entertainment, not anything, only entertainment guys, like it is infotainment. ए के पो इन्फोटेनमेन्ट, अँ त्यही हो।
उयो भनेको उता
What?
ल रमाइलो सँगसँगै केही कुराहरू सिक्दै वातावरणमा रमाउँदै। ल साथीहरू सानो सानो बाटो हुँदै हामी कटेर झन्डै लडी झरिएन। ल अब हामी निक्ल्यौँ अनि यताबाट उँधो पसेर फेरि उता सर्टकट जान्छौँ। उँधो उँधो उँधो।
किन
ज्यानमारा गाडी आयो साथीहरू।
एउटा ट्रकले
हामी तिनजनालाई एक लाइक बन्ता है। ल लिम्बू सरको भ्लग चाहिँ मैले अहिले बनाइदिँदैछु है, एकदमै राम्रो भ्लग छ। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुनेछ एकदम आशासहित, होइन मित्र सर? हो कि होइन? बोल्दा त सानो बोल्दा पनि ठुलो सुनिन्छ। अब चाहिँ
दर्शकवृन्द देख्न सक्नुहुन्छ हामी एउटा थोत्रो बाइकमा ट्रिपल लोड, ए सरी थोत्रो होइन, नयाँ ब्रान्ड न्यू बाइकमा ट्रिपल लोड चढेर जाँदैछौँ।
थोत्रो भन्छ भर्खर लन्च भएको
ठ्याप्प लाएर दर्शकवृन्द देख्न सक्नुहुन्छ। अब हजुरहरूको हातमा छ सपोर्ट गर्नुहुने नगर्नुहुने। हामीले त हजुरहरूको के भन्छ इन्टरटेनमेन्टको लागि यस्तो हामीले च्यानल खोलिरहेको छौँ।
इन्टरटेनमेन्ट गराउँदैछौँ
हजुरहरूलाई पनि अब कहिलेकाहीँ पर्नु सक्छ यस्तो, त्यही भएर अब यस्तो जानकारी ठोक्नु चाहिँ पर्छ है।
एकदम। ल माइक खोला आइसकेको छ साथीहरू,
यस्तो कुराबाट अन्जान रक्षा गर्नु
रक्षा गर प्रभु
प्रभु होइन माता,
ए माता। यसरी ती तिनजना नहिँड्नु होला।
नहिँड्नु होला, हिँड्नु हुँदैन, लडिन्छ मरिन्छ।
यो चाहिँ हामीले तपाईँहरूको जनचेतनाको लागि भिडियो बनाउँदैछौँ साथीहरू, होइन?
हामी त हिँडिहाल्यौँ,
त्यस्तो चाहिँ नगर्नु, यो गल्ती हो होइन।
एकदम यो
यो गल्ती हो। हामीले देखाउनु मात्रै खोजेको, हामीले देखाउनु मात्रै। हिमाल हेर न केटा, हिमाल।
जनचेतनामूलक भिडियो। वाह हिमाल। ल ल ल ल साथीहरू, लिम्बू सरको भ्लगमा सबैलाई स्वागत साथसाथै होइन। अब भिडियो एकछिनबाट उसले बनाउनेछ है, आफ्नो विचारहरू राख्नेछ। ल खतम।
चलिए शुरू करते हैं।
तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, ओ सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सोचिए मत, सब्सक्राइब कीजिए।